अधिकांश स्थानीय सरकारको बजेट कसरी बन्छ भन्दाखेरि सङ्घीय सरकारबाट आएको अनुदानले नै निर्धारण गर्छ। अझै पनि 80% भन्दा बढी स्थानीय सरकारको बजेट चाहिँ सङ्घीय सरकारको अनुदानमा निर्भर हुन्छ। आफ्नै स्रोतबाट राजस्व उठाउने क्षमता अझै पनि कमजोर छ धेरै पालिकामा। र अर्को नेपालको संविधानले दिएको यसै विषयमा हामीले जोड दिने हो भने नेपालको संविधानले बहाल कर चाहिँ एकल अधिकारको रूपमा स्थानीय सरकारकै हो है भनेर भनेको छ। तर संस्थागत बहाल करलाई चाहिँ यो आयकरको रूपमा चाहिँ सङ्घीय सरकारले चाहिँ लिइरहेको छ, जसको कारणले गर्दाखेरि स्थानीय सरकारको राजस्वको अवसरलाई भने असर पनि पारेको छ। त्यसै गरी दोस्रोमा स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि लघु घरेलु तथा साना उद्योगको व्यवस्थापन, जसमा इजाजत दर्तादेखि लिएर खारेजी नवीकरण यी सबै विषयहरूको अधिकार स्थानीय सरकारलाई दिएको छ। तर स्थानीय सरकारले पूर्ण रूपमा भने यसलाई कार्यान्वयन गर्ने अधिकार भए तापनि सङ्घमा नै जोडिएको छ। र अर्को भनेको स्थानीय तहको एकल अधिकारका रूपमा घर जग्गा धनी पूर्जा वितरणको अधिकारको पनि रहेको छ, जसलाई सङ्घ सरकारले प्रयोग गर्ने कार्यक्रमहरू अझै पनि आइरहेको छ। त्यो आफैमा पनि विडम्बना हो। विद्यालयका विभिन्न कार्यक्रमहरू अघि राम्रा कार्यक्रमका रूपमा आएका छन् भन्ने कुरा पनि आइसकेको छ। तर राम्रा कार्यक्रम हुँदाहुँदै पनि विद्यालय तहको शिक्षालाई चाहिँ स्थानीय सरकारको एकल अधिकारको रूपमा दिइएको छ। विद्यालयको प्रोत्साहन कार्यक्रमहरू, विद्यालयमा गाभ्ने नीति, त्यसै गरी शिक्षक ब्याङ्कको स्थापना गर्ने, स्वयंसेवकको परिचालन गर्ने जस्ता कार्यक्रमहरू अहिले चाहिँ स्थानीय सरकारको मातहतमा सञ्चालन गर्नुपर्नेलाई सङ्घीय सरकारले भने सञ्चालन गर्ने नीति ल्याएको छ, जुन चाहिँ रिभाइज गर्नुपर्छ, यसलाई सोच्नुपर्छ जस्तो लाग्छ। राम्रो काम भए तापनि जसको अधिकार हो उसैलाई गर्न दिनुपर्छ।